परमेश्वरको अचम्मको बन्दोबस्त र सृष्टिको निम्ति धन्यवादको प्रार्थनामा यहाँहरूलाई स्वागत छ। यदि तपाईँ यो विषयमा सहमति हुनुहुन्छ भने मसँगै मेरो आवाजमा सहभागी हुन सक्नुहुनेछ। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। डियर गड, हामीलाई जिउन वा बस्नको लागि यो सुन्दर संसारको रचना गर्नुभएको लागि तपाईँ परमेश्वरलाई लाखौँ लाखौँ धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई त्यो संसार बनाउनु भएको छ जुन सुन्दर छ, जुन संसारमा तपाईँले हामीलाई राख्नु भएको छ। यो आकाश, धरती, चराचुरुङ्गी, बोट बिरुवा, जनावर सबै कुरा तपाईँ परमेश्वरले असल तरिकाले, सुन्दर तरिकाले बनाउनु भएको छ। त्यो सबै कुराको लागि पिता हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिन तपाईँ साँच्चै नै धरतीको वास्ता गर्नुहुन्छ र त्यसलाई सिँचाइ गर्नुहुन्छ। तपाईँ त्यसलाई ज्यादै उब्जनी दिने तुल्याउनुहुन्छ। मानिसहरूलाई अन्न जुटाइदिन परमेश्वरका नदीहरू पानीले भरिएका हुन्छन्, किनकि तपाईँले त्यस्तै निर्दिष्ट गर्नुभएको छ। तपाईँ त्यसका हल रेखा प्रशस्ततासँग पानीले भिजाउनुहुन्छ, त्यसका डिलहरूसम्म पार्नुहुन्छ, झरीले त्यसलाई नरम तुल्याउनुहुन्छ र तपाईँले त्यसका उब्जनीलाई आशिष दिनुहुन्छ। आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ। तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्। उजाड स्थानका खर्कहरू लह लह छन् र पहाडहरू हर्षले सुसज्जित छन्। खर्कहरू भेडा बाख्राले भरिएका छन्, बेसीहरू अन्नले ढाकिएका छन्। तिनीहरू आनन्दले एकसाथ मिलेर भजन गाउँछन्। पिता, यी सबै कुरा तपाईँ परमेश्वरको सुन्दरता र तपाईँको रचना हो। यी सबै कुराको लागि तपाईँ महान, तपाईँ जीवित, तपाईँ दयालु, तपाईँ कृपालु परमेश्वर पिताको नाउँमा यो बिन्ती प्रार्थना चढाउँदै आशिष अनुग्रह माग्छौँ प्यारो प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन।